यो चाहिँ हाम्रो एभिएटर, यसको इन्जिन खोलिँदैछ। एभिएटरको इन्जिन देख्न सक्नुहुन्छ। यसको सबै ज्याकहरू हामीले खुस्काइसकेका छौँ। एक्सिलेटर चोक तार सबै यसरी छुट्याइसकेका छौँ। पेट्रोल पाइपहरू होइन, एयरको पाइपहरू सबै, यो इलेक्ट्रिक ज्याकहरू सबै खुस्काइसकेका छौँ। हामीले ब्रेक तार पनि निकालिसक्यौँ। यतापट्टि हामीले सकलाई पनि यहाँबाट यसरी छुट्याइसकेका छौँ।
तपाईँको यहाँ तल सक
यो सबै निकालिसके पछाडि हामीले यसलाई
सबै खोलिसकेका छौँ। अब हामी यसको मेन नट खोलेर यहाँबाट हामी मेन नट
इन्जिन बनाउनको लागि, इन्जिन खोल्नको लागि रेडी भइसकेका छौँ। अब यहाँ तलको नट पनि खोलिन्छ। सबै खोलेर यसरी अलग स्कुटरको इन्जिन बनाउँदाखेरि यसरी इन्जिनको ढिक्का अलग बनाइन्छ र यसरी कार्पेटर खोल्दैछौँ। तर कार्पेटर खोल्दाखेरि कार्पेटरमा एकदमै फोहोर थियो। कार्पेटरको यो समस्या चाहिँ के रहेछ भने कार्पेटर सफा गरेर फिट गर्ने बेलामा यो अलिकति राम्रोसँग कार्पेटरभित्र नछिराइकन च्यापिएको रहेछ। यसको कारणले गर्दाखेरि पनि इन्जिनमा समस्या देखिन्छ है। यसरी अब हामीले यसलाई लेथमा लगिसक्यौँ। हामीले यसरी लेथमा लगेर यसरी मजाले अटो कटिङ मेसिनबाट मजाले लेथमा यसको पिस्टनको साइज अनुसार एकदम मजाले अटोमेटिक कटिङ गरेका छौँ। अटो कट मेसिन हो है यो। यसरी सर कति साइजमा चाहिने हो, कति साइजको पिस्टन छ त्यो अनुसारले 25, 50, 75 त्यो अनुसारले मजाले अटो कटिङ मेसिनमा राखेर यसरी सर काट्दैछौँ।
ट्याक्क ल सर्लक्क लाएर यसरी बोर गरेर अब यसलाई पोलिस गराएर ओरेर टक्क फिट गरिन्छ।
तपाईँको पनि बाइक बनाउनु छ भने हामीलाई सम्झन सक्नुहुन्छ है। यसरी अब सर कटिङ गरिसके पछाडि यसलाई यहाँ चाहिँ यसको होल मजाले यसरी सुइँ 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 मजाले गरिन्छ होइन। यसरी चट्ट नाप्दै सफा गर्दै पिस्टन सफा गर्दै साइज कत्रो भयो साइज चेक गर्दै मजाले यसरी पिस्टनलाई युज गरिन्छ है।
सफा गर्दै पिस्टनहरूलाई सर्ट ल।
यसलाई धेरैचोटि युज गरेर चेक गरिसके पछाडि यसरी मजाले सफा गर्दै हाल्दै गरिन्छ। यसरी सफा हुन्छ। तपाईँको पनि बाइक बनाउनु छ भने इन्जिनमा समस्या छ र मोबिल खाइरहेछ भनेदेखि हामीलाई सम्झन सक्नुहुन्छ है। तपाईँको बाइकमा पनि मोबिल खाने, धुवाँ फाल्ने, पिकअप नआउने यस्तो समस्या छ भने हामीलाई सम्झन सक्नुहुन्छ। अब यतापट्टि हेडको पनि यसरी भेल पोलिस हुँदैछ मजाले। नयाँ भेल राखेर चाहिँ भेलको पोलिस गराएर कम्प्रेसर लिक नहुनलाई यसरी सबै गरेर ल्याइसके पछाडि हामीले सर्लक्क लाएर चाहिँ अब यसलाई इन्जिन फिट गऱ्यौँ। यो चाहिँ टक्क टाइमिङ मिलाएर यसरी टक्क यसलाई टाइमिङमा राखेर सर्लक्क फिट गरिन्छ। यसको टाइमिङ अलग्गै हुन्छ। यसको टाइमिङ राखेर टक्क फिट गरिन्छ। टक्क यो सिधा सिधा पारेर टक्क टाइमिङ राखेर फिट गरिसके पछाडि अब यो एकदम ठिक फिट भइसक्यो है। यसरी यहाँ टाइमिङ हुन्छ र यतापट्टि यो साइडमा म्याग्नेटमा पनि यसरी टाइमिङ दिएको हुन्छ। यो टाइमिङ म्याग्नेटको टाइमिङ र अघि देखाइएको त्यो टाइमिङ एक्ज्याक्ट सही हुनुपर्छ, स्टार्टिङको लागि समस्या आउँदैन है। यसरी टक्क यो चाहिँ एकदम ठिक भइसकेको छ। यसरी सर फिट गर्दैछौँ। तपाईँहरूलाई पनि इन्जिन सम्बन्धी कुनै पनि समस्या छ भने हामीलाई सम्झन सक्नुहुन्छ। हस्, धन्यवाद।